रुसको अन्तरिक्ष रणनीति निकै रहस्यमय र डरलाग्दो छ। यतिबेला रस्कोमोसले अन्तरिक्षलाई सैन्य प्रभुत्वको मैदान बनाउन खोजिरहेको छ। वैश्विक शक्ति सन्तुलनमा आफ्नो स्थान कायम राख्न र आधुनिक युद्धमा सेटेलाइटको महत्त्वलाई हतियार बनाउन रुसले आणविक सेटेलाइट विकास तीव्र गतिमा बढाएको छ। युक्रेनसँगको युद्ध र पश्चिमसँगको तनावले रुसलाई यस्ता हतियारलाई भूराजनीतिक दबावको बलियो उपकरण बन्न पुगेको छ। रुसको यस्तो कदम अमेरिकाका लागि निकै चुनौतीपूर्ण बनेको छ, किनकि यदि यो हतियारले अन्तरिक्षमा विस्फोट गरायो भने त्यसले अमेरिकाको सञ्चार प्रणाली, आर्थिक गतिविधि र सैन्य शक्ति एकै झड्कामा तहस नहस हुनेछ। अब यहाँ प्रश्न उठ्छ कि साँच्चै रुसले पृथ्वीको कक्षामा आणविक हतियार तैनाथ गरेको हो? यदि त्यस्तो हतियार विस्फोट भए त्यसको परिणाम कस्तो हुनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले अन्तरिक्षमा किन आणविक सेटेलाइट पठायो र अन्तरिक्षमा आणविक विस्फोट भयो भने त्यसको परिणाम के हुन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2025 फेब्रुअरी 5 मा मस्कोबाट 800 किलोमिटर टाढा उत्तरी रुसको सुदूर क्षेत्रमा रहेको पलेसेटेक कोस्मोड्रोम अन्तरिक्ष बन्दरगाहबाट तीनवटा सेटेलाइटहरू कोस्मोस 2581, 2582 र 2583 प्रक्षेपण गरिएको थियो। धेरै मानिसलाई यसका बारेमा जानकारी नहोस् भनेर रुसले बिहान 4 बजे अँध्यारोमा आफ्नो सोयुज 2.1V rocket मार्फत यी सेटेलाइट अन्तरिक्षमा पठाएको थियो। यता अमेरिकालाई रुसले आफ्ना केही सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्दैछ भन्ने जानकारी पहिले नै भइसकेको थियो। हुन त अमेरिकाले यसरी जानकारी प्राप्त गर्नु कुनै नौलो कुरा होइन, किनकि रुसले हरेक दिन अन्तरिक्षमा सेटेलाइट पठाइरहन्छ। जब रस्कोस्मोसका कुनै सेटेलाइट अन्तरिक्षमा पठाइन्छ तब उसले यसको महत्त्वपूर्ण विवरण र उद्देश्य स्पष्ट पार्ने गर्छ। तर यसपटक त्यस्तो केही भएन, त्यही कारण अमेरिकी अधिकारीहरूलाई शङ्का गर्न बाध्य बनायो। यी सेटेलाइटहरू पृथ्वीबाट 585 किलोमिटर टाढा ध्रुवीय कक्ष नजिकै चक्कर काटिरहेको बेला अमेरिकाले यसका चाल ट्र्याक गर्न थाल्यो। जेनेथन म्याकडोवेल हार्वर्ड स्मिथसोनियन सेन्टरका खगोल भौतिकशास्त्री हुन्। उनले यी सेटेलाइटले अन्तरिक्षमा आफ्नो कारवाही सञ्चालन गरिरहेको र अन्य सेटेलाइटहरूको नजिकबाट यात्रा गरिरहेको बताए। यसको अर्थ यी सेटेलाइट अन्य सेटेलाइटहरूको निगरानी गर्न प्रयोग गरिएका छन्। तर कुरा केवल निरीक्षणमा मात्र सीमित छैन। मार्च 16 मा अमेरिकी समाचार एजेन्सी CNNले यी रुसी सेटेलाइटहरूले आक्रमण र रक्षा रणनीतिको युद्ध अभ्यास गरिरहेको उल्लेख गर्यो। यसको माध्यमबाट रुस आफ्नो अन्तरिक्ष सेनाको दक्षता बढाउन चाहन्छ। अमेरिकी अधिकारीहरूले कोस्मोस 2581, 2582 र 2583 तल्लो कक्षामा रहेका अन्य सेटेलाइट वरिपरि देखेको बताएका छन्, जसले यी सेटेलाइट सैन्य र रक्षा उद्देश्यका लागि अन्तरिक्षमा पठाइएको संकेत गर्दछ। भविष्यमा यसले अन्तरिक्षमा रहेका अन्य वस्तुहरूलाई पनि निशाना बनाउन सक्छ। यो सबै गतिविधिको बीचमा मार्च 18 मा तीन उपग्रहमध्ये कोस्मोस 2581 सेटेलाइटबाट एउटा अज्ञात वस्तु निस्कियो र त्यो वस्तु आज पनि यी सेटेलाइटहरूको कक्षामा घुमिरहेको छ। संयुक्त राज्य अमेरिकाको अन्तरिक्ष बलले अहिलेसम्म त्यो वस्तु के हो भनेर पत्ता लगाउन सकेको छैन, तर त्यो वस्तु धेरै उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ, जस्तो कि सैन्य प्रयोग, सेटेलाइट निरीक्षण वा अन्य सेटेलाइटहरूमा लक्षित अभ्यासका लागि। यो कुनै एन्टी-सेटेलाइट हतियारको प्रोटोटाइप हुन सक्छ वा यो गल्तीले टुक्रिएको सेटेलाइटको आफ्नै हिस्सा पनि हुन सक्छ। यो खबर विश्वभर फैलिए पनि रुसले यसबारे कुनै स्पष्टीकरण दिएको छैन, जसका कारण यी आशंका बलियो हुँदै गइरहेका छन्। यदि यी सेटेलाइटले वास्तवमै हतियार बोकेका छन् भने ती आणविक हतियारधारी हुन पनि सम्भव छ, किनकि यसअघि पनि अमेरिकाले रुसमाथि अन्तरिक्षका लागि आणविक हतियार बनाएको आरोप लगाइसकेको छ। रुसले धेरै वर्षदेखि आफ्नो अन्तरिक्ष हतियार कार्यक्रमको एक हिस्साका रूपमा आणविक शक्तिबाट चल्ने क्षेप्यास्त्र विरोधी हतियार विकास गर्न चाहेको छ। सन् 2021 मा रुसले अन्तरिक्षमा आफ्नो डाइरेक्ट एक्सेस एसेट मिसाइल परीक्षण गरेको थियो र आफ्नो एउटा पुरानो सेटेलाइट नष्ट गरेको थियो। यसका 1500 टुक्रा अझै पनि पृथ्वीको कक्षामा घुमिरहेका छन्। त्यसपछि सन् 2022 फेब्रुअरी 24 मा युक्रेनमाथि आक्रमण सुरु गर्नुभन्दा ठिक 19 दिनअघि रुसले कोस्मोस 2553 सेटेलाइट प्रक्षेपण गर्यो। यो पृथ्वीबाट 2000 किलोमिटर टाढा पृथ्वीको तल्लो कक्षामा सबैभन्दा टाढाको बिन्दुमा तैनात छ, जहाँ अन्य कुनै सक्रिय सेटेलाइट थिएनन्।
त्यो कक्षामा अमेरिकाका 10वटा मृत सेटेलाइट र रुसको एउटा मृत सेटेलाइट मात्र उपस्थित थिए। रुसी रक्षा मन्त्रालयले भनेको छ कि कोस्मोस 2553 भित्र विकसित नयाँ उपकरण र प्रणाली स्थापना गरिएको छ। तिनीहरूलाई अन्तरिक्षमा विकिरण र अत्यधिक चार्ज गरिएका पार्टिकल्ससँग एक्सपोज गरेर परीक्षण गरिनेछ। तर अमेरिकी अधिकारीहरूको भनाइ थियो कि सेटेलाइटको कक्ष यति उच्च थिएन जुन पर्याप्त विकिरणको स्तरमा पुगेर परीक्षण गर्न सकोस्। अमेरिकी अधिकारीहरूले यसलाई पनि एन्टी सेटेलाइट हतियार वा जमिनको लक्ष्यमा जासुसी गर्न प्रयोग गरिने सेटेलाइट हुन सक्ने विश्वास गरेका थिए। लियो ल्याबका प्राविधिक फेलो ड्यारेन म्याकनाइटले रुसले 2000 किलोमिटर टाढाको कक्ष यसकारण छनौट गरेको थियो ताकि लामो समयसम्म आणविक हतियार बोकेका सेटेलाइट तैनाथ गर्न सकियोस्। त्यहाँ अन्य सक्रिय सेटेलाइटको संख्या धेरै कम छ, जसका कारण कोस्मोस 2553 अर्को सेटेलाइटमा ठोक्किने सम्भावना धेरै कम छ। त्यसपछि सन् 2024 मे 16मा रुसले तल्लो कक्षामा फेरि 9वटा सेटेलाइट प्रक्षेपण गर्यो, जसमध्ये कोस्मोस 2576 पनि एक थियो। यो अमेरिकी इमेजिङ उपग्रह USA 314 जस्तै कक्षीय क्षेत्रमा तैनाथ गरिएको निरीक्षक सेटेलाइट थियो। रोचक कुरा त यी दुई सेटेलाइटहरूबीच केवल 30 माइलको दूरी थियो। USA 314 satellite सैन्य इमेजिङका लागि प्रयोग गरिन्छ। यसको अर्थ सेटेलाइट प्रत्येक दिन विशेष समयमा विशेष क्षेत्र माथिबाट गुज्रन्छ र त्यहाँ हुने परिवर्तन इमेज मार्फत पठाउँछ। यस्तो अवस्थामा रुसले आफ्नो सैन्य सेटेलाइटलाई त्यो सेटेलाइटको धेरै नजिक प्रक्षेपण गर्नु अमेरिकालाई समस्यामा पार्नका लागि पर्याप्त थियो। अमेरिकाले कोस्मोस 2576 का बारेमा पनि यो काउन्टर स्पेस हतियार हो र पृथ्वीको कक्षामा रहेका अन्य सेटेलाइटमाथि आक्रमण गर्न सक्षम भएको बताएको छ। यसलाई अमेरिका नजिकै प्रक्षेपण गरेर रुस अन्तरिक्षमा आफ्नो सैन्य शक्ति बढाउन चाहन्छ। सेक्योर वर्ल्ड फाउन्डेसनकी भिक्टोरिया सामसुङले यी हतियारहरू कस्ता हुन सक्छन् भन्ने बारेमा एउटा अध्ययन प्रकाशित गरेकी थिइन्, जसमा उनले भनेकी छिन्, यतिबेला रुसले आणविक विस्फोट गराउन सक्ने विशेष प्रकारको एन्टी सेटेलाइट हतियार प्रणालीमा काम गरिरहेको छ। यो आणविक विस्फोटले विद्युत चुम्बकीय पल्स अर्थात् EMP उत्पन्न गर्नेछ, जसले शत्रुका सेटेलाइटहरूलाई निष्क्रिय वा पूर्ण रूपमा नष्ट गर्नेछ। अन्तरिक्षमा आणविक EMP विस्फोट हुने बित्तिकै यसले एक्सरे, गामा रे र परावैजनी तरङ्ग उत्सर्जन गर्छ, जसले यसको नजिक आउने सेटेलाइटहरूको सौर्य कोणको सुरक्षात्मक आवरणलाई क्षति पुर्याउँछ, जसका कारण त्यो सेटेलाइटमा रहेको बिजुली आंशिक वा पूर्ण रूपमा क्षति हुनेछ र त्यो सेटेलाइट केही समयमै निष्क्रिय बन्न पुग्छ। अब यदि सुरक्षात्मक कोटिङले काम गर्यो भने पनि सेटेलाइटको सर्किटमा रहेका अर्धचालकहरू क्षतिग्रस्त हुनेछन्, जसले गर्दा सर्ट सर्किट हुनेछ र यसले काम गर्न बन्द गर्नेछ। यद्यपि यी हतियार अन्तरिक्षमा मात्र प्रयोग हुनेछन्। आणविक हतियारको डरलाग्दो विकास। सन् 2024 फेब्रुअरीमा रुसले अन्तरिक्षका लागि आणविक हतियार बनाइरहेको खबर बाहिरिएसँगै अमेरिकाले जापानसँग मिलेर सोही वर्षको फेब्रुअरीमा संयुक्त राष्ट्रसङ्घमा नयाँ प्रस्ताव पारित गराउने प्रयास गर्यो, जसले सन् 1967 को बाह्य आन्तरिक सन्धिलाई अझ बलियो बनाउँथ्यो। तर जब मतदान भयो तब रुसले उक्त प्रस्तावमाथि भिटो प्रयोग गर्यो। अन्ततः अमेरिकाको उक्त प्रस्ताव नै अस्वीकृत भयो। यो प्रस्तावमा मतदान गर्न रुस बाहेक चीनलाई पनि आमन्त्रित गरिएको थियो, तर चीनले मतदान नै गरेन, किनकि एकातिर चीन आफै पनि अन्तरिक्ष हतियारको दौडमा छ भने अर्कोतिर रुस उसको असल मित्र हो। चीनले पहिले नै आफ्नो सेटेलाइटको संख्या द्रुत गतिमा बढाइरहेको छ। हाल पृथ्वीको कक्षामा चीनका 1060 भन्दा बढी सेटेलाइटहरू छन्, जुन अमेरिकापछि दोस्रो ठूलो हो। यसबाहेक चीनले रुसले जस्तै अन्तरिक्षमा समान हतियार प्रक्षेपण गर्ने प्रयास गरिरहेको छ। रुसले भन्दा धेरै पहिले सन् 2007 जनवरी 11मा चीनले एन्टी सेटेलाइट क्षेप्यास्त्र परीक्षण गरेको थियो, जसमा उसले सतहबाट 865 किलोमिटर माथि उडिरहेको एउटा मौसमी उपग्रहलाई DF-21 ballistic क्षेप्यास्त्रले खसालेको थियो, जसका कारण त्यो सेटेलाइटका 3400 भन्दा बढी टुक्रा पृथ्वीको कक्षामा फैलिएका थिए। त्यसपछि सन् 2014मा चीनले अर्को एन्टी सेटेलाइट मिसाइल परीक्षण गर्यो, तर चिनिया अधिकारीहरूले यो क्षेप्यास्त्र प्रतिरक्षा परीक्षण भएको र अन्तरिक्ष हतियार परीक्षण नभएको दावी गरेका थिए। अमेरिकाले भने त्यो 2007 को परीक्षण जस्तै अन्तरिक्ष हतियारको परीक्षण भएको दावी गर्यो। सन् 2021मा फाइनेन्सियल टाइम्सले प्रकाशित गरेको रिपोर्ट अनुसार चीनले आणविक क्षमता भएको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गर्यो, जसले आफ्नो लक्ष्यमा पुग्नु अघि नै विश्वको परिक्रमा गरेको थियो। चीनले यसलाई पनि अस्वीकार गर्यो, तर गुप्तचर स्रोतहरूका अनुसार चीन र रुस दुवैले धेरै वर्षदेखि हाइपरसोनिक क्षेप्यास्त्रहरू विकास गरिरहेका छन्, जसले धेरै उच्च गतिमा आफ्नो लक्ष्यमा प्रहार गर्न सक्छन्। यी सबै कारणले अमेरिका यस विषयमा धेरै गम्भीर भएको छ, किनकि यदि पृथ्वीको कक्षामा कुनै पनि आणविक विस्फोट भयो भने यसको परिणाम धेरै गम्भीर हुनेछ। सन् 1958 देखि सन् 1962 सम्म अमेरिका र सोभियत सङ्घले अन्तरिक्षमा 10 भन्दा बढी आणविक हतियार परीक्षण गरेका थिए। यीमध्ये सबैभन्दा प्रभावकारी परीक्षण सन् 1962 मा गरिएको अमेरिकी स्टार फिस प्राइम परीक्षण थियो। सन् 1962 जुलाई 8 मा अमेरिकाले यो आणविक परीक्षण मार्शल टापु र हवाईको बीचमा गरेको थियो। यसमा प्रयोग गरिएको थर्मोन्युक्लियर बम हिरोसिमामा प्रयोग गरिएको बमभन्दा 100 गुणा बढी शक्तिशाली थियो। अन्तरिक्षमा भएको यो विस्फोटका कारण 8 भन्दा बढी सेटेलाइट पूर्ण रूपमा नष्ट भएका थिए। विस्फोटबाट उत्पन्न भएको शक्तिले ओहाउ टापुमा 300 सडक बत्ती फुटेका थिए र यस क्षेत्रको विद्युतीय प्रणाली अवरुद्ध भएको थियो। हुन त अन्तरिक्षमा कुनै पनि देशको सेटेलाइटलाई लक्षित गर्नु सन् 1967 को बाह्य अन्तरिक्ष सन्धिको स्पष्ट उल्लङ्घन हो। सन् 1967 पछि संयुक्त राज्य अमेरिका, सोभियत सङ्घ र बेलायत सहित 115 देशहरूले बाह्य अन्तरिक्ष सन्धिमा हस्ताक्षर गरेका छन्, जसको धारा 4 ले कुनै पनि देशलाई अन्तरिक्षमा आणविक हतियार वा कुनै पनि प्रकारको आम विनाशकारी हतियार बोक्न निषेध गर्दछ। यसबाहेक रुसले सन् 1963 मा आंशिक परीक्षण विरोधी सन्धि अर्थात् PTBT पनि हस्ताक्षर गरेको थियो, जसअनुसार अन्तरिक्षमा आणविक हतियार परीक्षण निषेध गरिएको छ। तर रुस, चीन र अमेरिका बीच चलिरहेको हतियारको दौडका कारण बाह्य अन्तरिक्ष सन्धि अब पुरानो भइसकेको छ। रुस र चीन यसको उल्लङ्घन गर्न हिचकिचाउँदैनन्। आणविक विस्फोटको भयावह परिणाम। पृथ्वीको कक्षामा आणविक विस्फोटले विश्वलाई अकल्पनीय त्रासदीमा धकेल्छ। इलेक्ट्रोम्याग्नेटिक पल्स EMPले सेटेलाइटका इलेक्ट्रोनिक प्रणालीलाई एकै झट्कामा जलाउँछ। GPS, सञ्चार र सैन्य निगरानी प्रणाली ठप्प हुन्छ। विमानहरू दिशाहीन हुन्छन्, सेनाहरू सञ्चारविहीन हुन्छन् र इन्टरनेट विश्वबाट हराउँछ। यो त्रासले आर्थिक सङ्कट निम्त्याउँछ। ई-कमर्स, वित्तीय लेनदेन र क्लाउड कम्प्युटिङ ठप्प हुन्छ। अस्पताल, प्रहरी र दमकल जस्ता सेवाहरू अवरुद्ध हुँदा समाजमा अराजकता फैलिन्छ। मानिसहरू सूचनाविहीन र आतंकित हुन्छन्। अझ अर्को भयानक परिणाम आणविक विस्फोटबाट निस्कने अन्तरिक्ष फोहोर हो, अर्थात् सेटेलाइटका टुक्राहरू। यस्ता विस्फोटले सेटेलाइटका हजारौं टुक्राहरू निस्किन सक्छ, जुन 10 किलोमिटर प्रति घण्टाको गतिमा कक्षामा घुम्ने गर्छ। यी टुक्राहरू अब सेटेलाइटका लागि खतरा बन्न सक्छ, जसले केस्लर सिन्ड्रोम निम्त्याउँछ। मतलब एउटा यस्तो चक्र जसको एउटा टुक्राले क्रमिक रूपमा थप विनाश निम्त्याउँदै जान्छ, मतलब चेन रियाक्सनको खतरा बन्न पुग्छ। सन् 2021 को रुसी परीक्षणपछि यस्तै टुक्राहरू उत्पन्न भएको थियो, जसले पछि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनलाई खतरा पुर्याएको थियो। रुसको अन्तरिक्ष रणनीति अहिले एक रहस्यमय, आक्रामक र गम्भीर वैश्विक चिन्ताको विषय बनेको छ। उसले अन्तरिक्षलाई सैन्य रणभूमिमा रूपान्तरण गर्न लागि परेको देखिन्छ, जहाँ विशेषतः आणविक क्षमतायुक्त एन्टी सेटेलाइट हतियार विकास भइरहेको छ। युक्रेन युद्ध र पश्चिमी मुलुकसँगको तनावका बीच रुसले आफ्ना सेटेलाइटहरूलाई जासुसी, आक्रमण र सैन्य अभ्यासका लागि प्रयोग गरिरहेको छ, जसमा केहीले अमेरिकाका महत्त्वपूर्ण सेटेलाइटहरू नजिक निगरानी गरिरहेका छन्। कोस्मोस 2581बाट निस्किएको अज्ञात वस्तु कोस्मोस 2553 को एक्लो र उच्च कक्षीय स्थितिले यो पुष्टि गर्छ कि रुस दीर्घकालीन रूपमा अन्तरिक्षमा आफ्नो सैन्य वर्चस्व स्थापना गर्न खोज्दैछ। रुसको अन्तरिक्ष रणनीति केवल विज्ञान नभएर अब एक आणविक छाया युद्धमा रूपान्तरण भइरहेको छ, जसको प्रभाव पृथ्वीको सुरक्षामा मात्र होइन, अन्तरिक्षको भविष्यमा पनि गहिरो छाप पार्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।